ल आज हामी चाहिँ हाम्रो गुने माइलाको घर अगाडि आइयौँ है त। अहिले चाहिँ हाम्रो जोखेदारको घर पछाडि चाहिँ हामी खन्दैछौँ। आज 3-4 दिनपछि चाहिँ बल्ल आज खन्ने कार्यक्रम भयो। पाइप गाड्ने कार्यक्रम भइरहेको थियो, त्यसले गर्दा चाहिँ आज यो हाम्रो घरतिर जाने शाखाबाट चाहिँ खनेको थिएन। अहिले हामी चाहिँ यहाँ खन्दैछौँ है त। अरू टिमहरू चाहिँ उहाँ पछाडि छ। रुगले ग्रस्त भएर तनाव छ। ल हाम्रो साइला भयो है, मान्छे ह्यान्डसम छ क्या हाम्रो साइला चाहिँ। आयो त्यहाँ, आयो। साइला सबलाई आयो भन्दै है त। आयो टु हानिदियो त साइलाले। अहिले चाहिँ हाम्रो जोखे जेठोको चाहिँ घर पछाडि कर्समा है, यहाँ चाहिँ खन्दै हुनुहुन्छ सबैजना। हाम्रो नेक्स्ट ग्रुप चाहिँ यहाँ छ है त। ल बुढोहरू यहाँ छ हो है त। आज अब त घाम पनि बेसरी घाम लाग्दो रहेछ, गर्मी सब आत्यो गर्मीले। यो चाहिँ हाम्रो अमित दाईको घर है। दाई चाहिँ अस्ति भएर आएर जानुभयो। हाम्रो यति 3-4 घरको चाहिँ मिठो भाइब्स है, दामी दामी सबजना खन्दै हुनुहुन्छ। म पनि खन्न जाँदैछु। यो चाहिँ म चाहिँ अब घर खाजा लिन जानु लाग्यो है त। कहाँ जाने त? टिक्स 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 ल ल हिँड गरेँ ल गरेँ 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 ल हिँड हिँड गरेँ गरेँ। ल हामी चाहिँ खाजा जानु लाग्यो तरुल छ्याङ है त। सबैजना हामी बुढो पार्टीहरू माथिको टोलीहरू चाहिँ खाइसक्नु भयो रहेछ। बाटोमा चाहिँ खन्दै हुनुहुन्छ। हामी चाहिँ यहाँ खन्दैछौँ अहिले चाहिँ अमित दाईको घर अगाडि। भोलि चाहिँ हामी चाहिँ अब हाम्रो घरतिर पुग्छौँ। हाम्रो सुब्दर मामा घरमा पछाडि कर्सामा स्वारामा चाहिँ आइपुग्यो है त। ल फोन आयो कसको? फोन आयो त तपाईँको ब्यागमा?